ॐ ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तम् इदं सर्वं त्रैलोक्यं सचराचरम्। आज हामी एउटा प्रसङ्ग बस कुरा गर्दै जाँदाखेरि हाम्रो शिवप्रसाद रिजालजीले धादिङदेखि एउटा आफूले भोगेको दैनिकी मध्येको एउटा घटना सुनाउनु भयो, जुन आज उहाँ चाहिँ मलामी जानुभयो, मलामी गएर आउनुभयो, मलाई नबोकिकन चित्तै बुझ्दैन भन्नुभयो हैन। यसैमा चाहिँ हामीले एउटा के ख्याल गर्नुपर्छ भन्दा अष्टममा बृहस्पति भएको अथवा जसको दाँत 32वटा हुन्छ हैन, जसले चाहिँ साधना गर्ने व्यक्तिहरू हुन्छन् त्यस्तो व्यक्ति सकेसम्म मलामी जाँदाखेरि एकदमै अलिकति टाढा टाढा बस्नु भनेर त्यस्तो खालको मान्यता राखिन्छ है। अनि त्यसपछि यहाँ एउटा मलामी जाँदा सँगसँगै अहिले चाहिँ पञ्चकको पनि समय परिरहेको भनेर भन्ने पनि कुरा आयो। यो पञ्चकको विषयमा हामीले छोटकरीमा पञ्चकको विषयमा पञ्चक भनेको के हो, कसरी ख्याल गर्ने। अब हामी ज्योतिष पढ्दै गर्दाखेरि ज्योतिष पढ्दैछ अरे यसले भन्ने थाहा पाउने बित्तिकै गाउँभरिकाले हजुरलाई के सोध्छन्, ए ज्योतिषी भइसक्यो यसले त भएको जति सबै चिज एकैचोटि पढ्न लागेको छ भन्ने सोध्छन् है। भएको जति अब ए यसले त पात्रो पनि हेर्न जानेको छ, कुण्डली पनि हेर्न जानेको छ, मेरो दशा ग्रह के छ भनेर पनि सोधिदिन्छन्, एकैचोटि सबै चिज सोधिदिन्छन् होइन। त्यसपछि चाहिँ के हुन्छ, आफूले पढ्दै गर्दाखेरि बेसिकदेखि केही केही कुराहरू जान्दै गर्नुपर्ने कुराहरू मध्येको एउटा कुरा हो यो पञ्चक सम्बन्धी कुरा। र पञ्चक सम्बन्धी यो विषयमा चाहिँ हामीले पञ्चक भनेको के हो भनेर पञ्चक र सरुन भन्ने हुन्छ, त्यसलाई सप्तक पनि भनेर लेखेको कतै कतै पाइन्छ पाइने चाहिँ, तर पञ्चक भनेर पञ्चक र सरुन भनेर चाहिँ हाम्रो यो उमा चाहिँ प्रचलित छ है। त्यसपछि अब पञ्चक भनेर आएपछि ल पञ्चक भनेको चाहिँ अब पहिला सुरुमा हामीले पञ्चक भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दाखेरि पाँचवटाको समूह है, पाँचवटा नक्षत्रको समूहलाई चाहिँ हामीले पञ्चक भनेर भन्छौँ। त्यस्तै गरी सातवटा नक्षत्रको समूहलाई चाहिँ त्यसलाई भन्छौँ हामीले सरुन है। अनि अब हामीले त्यो मध्ये एउटा विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ मृत्यु सम्बन्धी कुरामा, मृत्युको निर्णयमा चाहिँ एउटा के हो, पञ्चक हो। र पञ्चक चाहिँ अब पञ्चाङ्गमा हामीले कसरी हेर्ने भन्ने कुरा छ। पञ्चक हामीले हेर्दाखेरि जस्तै यो 2081 सालको पञ्चाङ्ग मैले यहाँ हजुरहरूलाई स्क्रिनमा देखाइरहेको छु र यो 2081 सालको पञ्चाङ्गमा हजुरहरूले पनि यही पञ्चाङ्ग, यस्तै पञ्चाङ्ग चाहिँ हेरेर हजुरले आफूले निर्णय गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ यो पञ्चाङ्गमा छ, पहिला सुरुमा चाहिँ यो पाँचवटा नक्षत्रको समूह कहाँदेखि सुरुवात हुन्छ भन्दा एउटा धनिष्ठार्धम रेवती पर्यन्तम पञ्चकम अथवा पञ्चक भनेर लेखौँ, संस्कृतमा लेख्न मन लाग्यो भने है। त्यस्तै त्यसपछि अब यसलाई हामीले अर्को रूपमा लेखौँ है त। अर्को रूपमा कसरी हेरौँ भन्दा मैले 2080 सालको पञ्चाङ्गबाट हजुरहरूलाई एउटा अर्को तालिका देखाउँछु। कुम्भ राशि र मीन राशिको अवकडा चक्र भन्ने हजुरहरूसँग छ भनेपछि त्यहाँ पञ्चाङ्ग छ भनेपछि हजुरले अवकडा चक्र हेर्नु है त। 2000 जुन कुनै सालको पञ्चाङ्ग हेर्दाखेरि पनि हुन्छ, हजुरसँग जुन सालको पञ्चाङ्ग छ हजुरले त्यसैमा हेर्न सक्नुहुन्छ। यो पञ्चाङ्गमा चाहिँ अवकडा चक्र भन्ने दिएको हुन्छ। अवकडा चक्र भन्नेमा चाहिँ हामीले त्यसलाई हेर्नुपर्छ। अब त्यो अवकडा चक्र भन्नेमा ओहो कति टाइम लाग्यो पञ्चाङ्ग खोल्न पनि। ल यहाँ यो मसँग 80को कहिलेको छ, टाइम लाग्यो, के भयो, ह्याङ भयो, राहुले छोयो क्या हो कि के तैँले छोयो, यहाँ साउन्ड खोलिरहेछ होइन। यतातिर चाहिँ यहाँ अवकडा चक्र भन्ने चाहिँ यहाँ छ क्या, माथितिर एउटा अवकडा चक्र भन्ने हुन्छ। यो अवकडा, ओहो कति टाइम लाग्यो। ल यहाँ खोलिएछ है त, ठ्याक्कै यसमा खोलिरहेछ। जस्तै यो अवकडा चक्र भनेर हामीले यहाँ यो चक्रमा देख्यौँ, यो एकैछिन खोल्दैछ होइन। यहाँ किन सिस्टम आज अलिकति स्लो स्लो भइरह।
गुरु नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार। के भयो त आदि आदि यस्तो यस्तो कुरा त ल एकछिन छाडौँ है त। पञ्चाङ्ग छ हजुरहरूसँग? पञ्चाङ्ग छ भने हजुरहरूसँग भएको पञ्चाङ्ग निकाल्नु है त। मेरो यहाँ स्क्रिनमा एकैछिन यहाँ यो सिस्टम के भइरहेछ, म एकचोटि ल्यापटप रिस्टार्ट गर्छु अनि त्यसपछि हामी क्लास स्टार्ट गरौँ ल। एकैछिन ह्याङ भयो है। यो प्रसङ्गलाई चाहिँ सकौँ है त। यो प्रसङ्ग पञ्चाङ्ग यहाँ खुल्दैछ, मैले प्रसङ्ग अगाडि अगाडि भन्दै जान्छु, हजुरहरूले आफ्नो पञ्चाङ्गमा आफूसँग भएको पञ्चाङ्ग हेर्दै गर्नु है त। यो पञ्चाङ्गमा अब हामीले के हेर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको पञ्चक भनिसकेपछि पाँचवटा नक्षत्रको समूह चाहिँ पञ्चक हो। त्यो पाँचवटा नक्षत्रको समूहलाई हामीले पञ्चक भनिन्छ भनेपछि पञ्चक चाहिँ अब कहाँदेखि सुरुवात हुन्छ भन्दा धनिष्ठा नक्षत्रदेखि सुरुवात हुन्छ र त्यो धनिष्ठा नक्षत्रको आदि पाउदेखि जब कुम्भ राशिमा चन्द्रमाले प्रवेश गर्छन्, त्यो कुम्भ राशिमा चन्द्रमा प्रवेश गरिसकेपछि चाहिँ पञ्चकको सुरुवात हुन्छ। अनि त्यो चाहिँ मीन राशिमा चन्द्रमा हुने भनेको चाहिँ चन्द्रमाले एउटा राशि एक चक्कर मार्ने त्यो समयमा चाहिँ पुरा हुन्छ। जस्तै यहाँ यो स्क्रिनमा मैले पञ्चाङ्ग हजुरहरूलाई सेयर गरेँ है त। जस्तै यो पञ्चाङ्ग छ है, यो पञ्चाङ्गमा हामीले के हेरौँ भन्दाखेरि जब कुम्भ राशिमा र मीन राशिमा चन्द्रमा हुन्छन् त्यति बेला चाहिँ के हुन्छ, पञ्चक हुन्छ। भनेपछि कुम्भ राशिमा चन्द्रमा हुने भनेको चाहिँ कुम्भ राशि कुम्भ 2 लेखा छ होइन, अनि यहाँ पुरा कुम्भ छ, त्यसपछि फेरि कुम्भ 3 लेखा छ, भनेपछि मीन 1 लेख्यो, अनि मीन छ, अनि पछाडि पनि मीन छ। भनेपछि यतिमा चाहिँ के हुन्छ, चन्द्रमा हुँदाखेरि चाहिँ के हुन्छ, पञ्चक हुन्छ। भनेपछि यही धनिष्ठा नक्षत्र छ भने पनि यो धनिष्ठा नक्षत्रको माथिको दुईवटा अक्षर भनेको चाहिँ के हो, मकर राशि हो। भनेपछि यो माथि गा गीबाट नाम आयो अथवा त्यति नाम आउने बेलासम्म अथवा त्यो नक्षत्रको आदिसम्म चाहिँ यो हुँदैन। अब यसलाई हामीले हेर्नु पर्यो। यो त भयो कुम्भ राशिमा चन्द्रमा र मीन राशिमा चन्द्रमा हुन्छ भन्ने कुराको कुरा धनिष्ठा नक्षत्रको त्यो त्यहाँदेखि सुरुवातको कुरा। र अब हामीले धनिष्ठा नक्षत्रको त्यहाँदेखि भनेको चाहिँ कुम्भ राशिमा चन्द्रमा, अब यहाँ हामीसँग पञ्चाङ्गमा चन्द्र राशि बजेसम्म दिएको हुन्छ, त्यो मध्ये चाहिँ कुम्भ राशिमा चन्द्रमा कहिलेदेखि गए भन्ने कुरा हुन्छ। त्योमा अब यहाँनिर हेर्नु, यो पञ्चाङ्गमा कुम्भ राशिमा चन्द्रमा कति बेलादेखि चन्द्रमा चाहिँ कुम्भ राशिमा प्रवेश गरे भन्दा जस्तै यहाँ हेर्नु चन्द्र राशि बजेसम्म यो ठाउँमा है, यो ठाउँमा हजुरहरूले चन्द्र राशि बजेसम्म हेरेपछि अब के गर्नु पर्यो, यो ठाउँमा चाहिँ कुम्भ राशिमा प्रवेश कति बेलादेखि गर्छन् भन्दा मकर राशिले छाडेपछि। मकर राशि कति बेला सकिन्छ, यो दिउँसोको 12 बजेर 16 मिनटमा मकर राशि सकिन्छ। त्यसपछि कुम्भ राशि सुरुवात हुन्छ। कुम्भ राशि सुरुवात भइसकेपछि यो दिन जस्तै यो 8 गतेको दिन दिउँसो 12 बजेर 17 मिनटदेखि सुरु भएको यो कुम्भ राशि 9 गते पुरा भोग गर्यो अनि 10 गते पनि दिउँसो 2 बजेर 57 मिनटसम्म चाहिँ यो कुम्भ राशिमै चन्द्रमा रहिरहे। त्यसपछि दिउँसोको 2 बजेर 58 मिनटदेखि चन्द्रमा चाहिँ मीन राशिमा प्रवेश गरेर भोलिपल्टको साँझको 5 बजेर 13 मिनटसम्म चन्द्रमा मीन राशिमा रहे। भनेपछि अब यो यसको अवधि, यो पञ्चकको अवधि कति बेला भयो भन्दाखेरि यो 17 घडी 13 पलादेखि यो 29 घडी 31 पलासम्म हो। अब यहाँ हेर्नु, यतातिर पञ्चाङ्गमा एउटा व्रत पर्व तथा भद्रादि विवरण घट्यादौ भनेर दिएको छ है। यहाँ पनि पञ्चकको चाहिँ जानकारी यहाँ पनि हुन्छ। केही गरी अगाडि चन्द्रमालाई हामीले हेर्न सकेनौँ अथवा ध्यान दिन पाएनौँ भने पनि पछाडि यहाँ घडीपला लेख्ने भनेको 3वटा 4वटा चिजको मात्रै पञ्चाङ्गमा घडीपला लेखेको हुन्छ। जस्तै यहाँ सिंहे दृश्यार्क भनेको एउटा यस्तो यस्तो घडीपला भनेको सङ्क्रान्तिको, अनि त्यसपछि यो चाहिँ यो सङ्क्रान्तिकै एउटा अर्को निरयन सायन भन्ने दुईवटा सङ्क्रान्ति मध्येको एउटा चाहिँ यो त्यति बेला चाहिँ सूर्य त्यो राशिमा आभास हुन्छ भने हो। जस्तै यो महिना छ कुन, साउन, साउनको कति गते, साउनको 7 गतेदेखि नै सिंहे दृश्यार्क भनेको सिंह राशिको सूर्यको चाहिँ आभास हुन्छ। साउनको 7 गतेदेखि नै सिंह राशिमा सूर्य हुँदाखेरि जस्तो सूर्य चाहिँ भदौ महिनाको जस्तो अहिले चाहिँ प्रतीत भइरहेछ भनेर चाहिँ यो एउटा अर्को जुन एक महिना चाहिँ परिवर्तन गर्ने भनेर ज्योतिषमा कुरा चलिरहेको छ, सायद सम्भवतः हजुरहरूले धेरैजनाले त्यो कुरा सुन्नुभएको छ होइन। त्यो चाहिँ एक महिना लगभग अहिले चाहिँ ठ्याक्कै 24 दिन अगाडिबाट चाहिँ त्यो अर्को महिनाको चाहिँ त्यो खालको वातावरण, त्यो खालको यहाँको पुरै यहाँको यो प्रकृतिको गति चाहिँ चलायमान छ भनेर हामीले त्यसरी बुझ्छौँ। त्यही भएर नै यो पञ्चाङ्ग निर्णायक समितिमा धेरै पहिलादेखि नै यो पञ्चाङ्ग यो एक महिना चाहिँ परिवर्तन गर्ने भनेर चाहिँ कुरा चलेको त्यही कारणले गर्दाखेरि हो। ल अब यहाँ त्यसपछि अर्को भद्रा भनेर लेखेको हुन्छ। भद्रा उपरान्त र यावत, जस्तै भद्रा 45 घडी 29 पला उपरान्त 12 घडी, भोलिपल्टको 12 घडीको 42 मिनट 12 घडी 42 पलासम्म चाहिँ यो भद्रा छ भनेपछि त्यस्तै अर्को हामीलाई चाहिएको चिज चाहिँ धनिष्ठा देखि सुरु हुने पञ्चक हो। जुन धनिष्ठादेखि मीन राशिसम्म हुने पञ्चक चाहिँ हामीले पञ्चकको बारेमा जान्नु पर्यो भने यहाँ के छ, ध पम प्रवृत्ति भनेको धनिष्ठा पञ्चक प्रवृत्ति, धनिष्ठादेखि सुरु भएको पञ्चक चाहिँ प्रवृत्ति भनेको त्यहाँदेखि प्रवेश गर्यो। कति बेला 17:13 भनेको अगाडि त्यो 17:13 चाहिँ अगाडिको यो घडी पलासँग ठ्याक्कै म्याच खान्छ। यो घडी पलाको समय कति बेला हो भनेर हेर्नु पर्यो भने हामीले यहाँ हेर्दाखेरि देखिन्छ। त्यसपछि अब यो सकिने कति बेला हो, ध पम निवृत्ति 29:31, हेर्नु त अगाडि 29:31 है। अब यसको समय भनेको साँझको 5 बजेर 13 मिनट हो। यो भयो पञ्चक कसरी पो हुन्छ भन्ने कुरा। जस्तै अब योभन्दा अघिल्लो पञ्चक अब कहिले आउँदैछ भन्दा जति बेला चाहिँ के गरे चन्द्रमाले मकर राशि के अरे कुम्भ राशिमा प्रवेश गरे भनेपछि अब यहाँ मकर राशि सकियो, हेर्नु है त ठ्याक्कै यहाँ के भयो, मकर राशि चाहिँ 20:20 सम्म भनेको रातिको 8 बजेर 20 मिनटसम्म मकर राशिमा चाहिँ चन्द्रमा छन् भनेपछि यहाँदेखि अगाडि चाहिँ माथि चाहिँ 20 बजेर रातिको 8 बजेर 21 मिनटदेखि सुरु भयो कुम्भ राशि। कुम्भ राशि सुरु भएपछि पञ्चक सुरु भयो। पञ्चक सुरु भएपछि अब यहाँ तल कहाँनिर आयो भन्दाखेरि अब यहाँ यो पुरै कुम्भ राशिमा चन्द्रमा भयो, त्यसपछि मीन राशिको चन्द्रमा भयो। अनि मीन राशिको चन्द्रमा पनि यो दिनको राति भनेको 7 गतेको रातिको चाहिँ 1 बजेर 23 मिनटसम्म चन्द्रमा चाहिँ कहाँ छन्, मीन राशिमा छन्। यति बेलासम्म पञ्चकै छ। अब यो जुन 49 घडी 21 पला छ, यो 49 घडी 21 पला फेरि यतातिर पनि लेखिएको छ। यसरी चाहिँ हामीले पञ्चक कसरी पर्छ भनेर थाहा पाउन सक्छौँ। अब यो पञ्चकको बारेमा यसरी थाहा पाइसकेपछि अब हामीले पछाडि चाहिँ एउटा पञ्चाङ्गमा के दिएको हुन्छ भन्दा पञ्चाङ्गमा दिएको हुन्छ, पञ्चाङ्गमा पछाडितिर पञ्चाङ्गमा एउटा यसको बारेमा निर्णय दिएको छ, पञ्चक शान्ति विधि भनेर। यो पञ्चकको हिमाल पञ्चाङ्ग है, हजुरहरूसँग हिमाल पञ्चाङ्ग छ भने पञ्चक दाह र शान्तिको सम्बन्धमा भनेर पेज नम्बर 70 मा दिएको छ है। पेज नम्बर 70, ठ्याक्कै 70 नै खुलिरहेको रहेछ यहाँ, यहाँ पनि 70 नै खुलिरहेछ, 70। ल यो पञ्चाङ्गमा चाहिँ यहाँ लेखिएको छ, हजुरहरूले त्यो पञ्चाङ्ग हेर्नु है त। पञ्चाङ्ग छैन भने कोही हाम्रो पुरानो साथीहरूले ग्रुपमा एकचोटि फरवर्ड गरिदिनु त फेरि वाट्सएप ग्रुपमा। यो 81 सालको 80 सालको पञ्चाङ्ग, 81 सालको पञ्चाङ्ग चाहिँ हजुरहरूले सबैजनाले दुईटा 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 तिनवटा दुईटा तिनवटा कम्तीमा पञ्चाङ्ग किन्नु है। एउटा कुरा एकैचोटि हामीले तिनवटा चारवटा पञ्चाङ्गमा हेर्नुपर्छ बुझ्नको लागि, अनि मात्रै हामीले एकैचोटिमा बुझ्छौँ, नत्र भने फेरि अगाडि हेर्ने, एउटा हेर्ने, पछाडि हेर्ने, फेरि फर्काउने गरेको गरे गर्दाखेरि त्यो बुझ्नै गाह्रो हुन्छ। त्यही भएर चारवटा पाँचवटा चारवटा तिनवटा पञ्चाङ्ग त हजुरलाई अनिवार्य पञ्चाङ्ग हेर्दाखेरि आवश्यक हुन्छ सिक्दाखेरि, त्योभन्दा बढी जति लिनुहुन्छ हजुरलाई राम्रो है। र अब त्यसपछि यहाँ मैले यहाँ यसको यो खुल्यो कि भनेको यो खुलेको छैन। ल ल मैले यहाँको पढेर मात्रै सुनाएँ है त। यहाँ छोटकरीमा यहाँ लेखेको कुराहरू हजुरले आफूले पढ्दाखेरि पनि बुझ्नुहुन्छ। निर्णय सिन्धु तथा धर्म सिन्धु अनुसार यदि कसैको मृत्यु पञ्चक पूर्व भई दाह संस्कार पञ्चकमा हुन्छ भने पुत्लाको विधान गर्नु शान्ति नगर्दा पनि हुन्छ भनेर यहाँ त्यो जस्तै पुत्लाको विधान भनेको यसैमा अगाडि थोरै अगाडि गएपछि बताइएको छ। पुत्लाको विधान भनेको चाहिँ कुशको पहिला सुरुमा त्यो पुत्ला बनाएर त्यसलाई जौको पिठोले लेपन गरेर अनि त्यसलाई चाहिँ त्यसको नाम दिएर सङ्कल्प गरेर त्यसलाई जलाइन्छ पाँचवटा, त्यो पञ्चक पऱ्यो भने।
अनि यहाँ यसपछि यहाँको पढौँ है त। अब यहाँ शान्ति नगर्दा पनि हुन्छ भन्यो। मृत्यु पञ्चकमा भई दाह पञ्चक पछि हुन्छ भने पुत्लाको विधान नगर्नु, शान्ति मात्र गर्दा पनि हुन्छ। मृत्यु र दाह दुवै पञ्चकमा हुने भएमा पुत्ला र शान्ति दुवै विधि गर्नुपर्दछ। यसो नगरेमा कुलमा अन्यको मृत्यु हुनेछ। धनिष्ठा नक्षत्रको आधादेखि रेवतीको अन्तिमसम्म चन्द्रमा कुम्भ र मीन राशिमा रहँदा पञ्चक रहन्छ। यसका साथै त्रिपुष्कर र भरणी नक्षत्रमा मृत्यु भएमा पनि यस्तो दोष लाग्छ। यस अनिष्टको निवारणार्थ कुशका पाँचवटा पुत्ला बनाएर ऊर्ण सूत्रले बेरेर, ऊर्ण सूत्र भनेको ऊन, ऊनले त्यसलाई त्यो कुशलाई बाँधेर कुशको पाँचवटा पुत्ला जस्तो पुत्ला बनाउने, अनि त्यसलाई बाँध्न चाहिँ ऊनले बाँध्ने, ऊनले बाँधेर जौको पिठोले लेपन गरी, है जौको पिठोले लेपन गरेर पुत्लाको साथमा शवदाह गर्नुपर्दछ। जुन आफू के अरे त्यो जुन शव छ त्यो शवको छेउछेउमा राखेर चाहिँ त्यहाँ चारतिर पाँचतिर राखेर चाहिँ त्यसलाई सबै सँगै त्यसलाई शान्ति गर्नुपर्दछ। अब यी पाँचको नाम चाहिँ क्रमैले प्रेतवाह, प्रेतसखा, प्रेतभ, प्रेतभूमिप, प्रेतहर्ता भनेर यी पाँचवटा नाम हुन्छ। अनि त्यो नाममा चाहिँ दाहको सङ्कल्प भनेर अध्याय अमुक नाम न भनेर यहाँ दिएको छ। अनि त्यसपछि तल मन्त्रहरू दिएको छ। विशेष हामीले बुझ्नुपर्ने भनेको माथिको यति कुरा हो। है, पञ्चकमा पऱ्यो भने पाँचवटा पुत्ला बनाइन्छ, त्यसको नाम पनि जान्न मन लाग्यो भने प्रेतवाह, प्रेतसख, प्रेतप, प्रेतभूमिप, प्रेतहर्ता, यी चाहिँ पाँचवटा पुत्ला हुन्छ। त्यसलाई चाहिँ कुशको पुत्ला जस्तै कुशको मुठो बाँधेर अनि त्यसपछि त्यसलाई चाहिँ ऊनकोले बेरेर अनि त्यसलाई जौको पिठोले बाहिरबाट लेपन गरेर अनि देख्दाखेरि मान्छे जस्तै देखिने बनाएर त्यसलाई चाहिँ छेउछेउमा राखेर त्यहाँ त्यसको अनि सङ्कल्प गरेर त्यसको नामले त्यसलाई त्यहाँ एउटा एउटा पिण्ड दिनुपर्ने, के के गर्ने विधान हुन्छ। त्यो विधानपूर्वक चाहिँ पञ्चकको शान्ति गर्नुपर्छ। अब हामीले ज्योतिषी भएपछि हामीले त्यो अब सबै प्रक्रिया पण्डितले गर्ने प्रक्रिया अन्तर्गत पर्छ। अब हामीले जान्नुपर्ने चाहिँ त्यति बेला पञ्चक परेको छ भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो। अब कोही मान्छे गाउँघरमा कोही मान्छे बित्यो भनेपछि ल यस्तो पञ्चक परेको छ है भनेर आफूले जानकारी दिनु पर्यो, अथवा आफूलाई कसैले सोध्यो भनेपछि ल यस्तो यस्तो छ पञ्चक यति बेलादेखि यति बेलासम्म हो, पञ्चकको नियम यस्तो यस्तो हो र पञ्चाङ्गमा यही नियम दिएको छ भनेर हिमाल पञ्चाङ्ग फ्याट्ट खोलेर के गर्नु पर्यो, देखाउनु पर्यो। कसैले नियमै माग्यो हजुरलाई नियम कहाँ लेखेको छ कहाँ लेखेको छ त्यत्तिकै भन्छस् भन्यो भने पनि मैले भनेको होइन हजुर यहाँ नियम छ भनेर फ्याट्ट पञ्चाङ्ग खोलेर देखाउने। यति गरेपछि यो चाहिँ हामीले पञ्चकको बारेमा चाहिँ यति कुरा हामीले जान्यौँ भने बुझ्यौँ भने सम्भवतः हजुरहरूलाई जहाँसम्म लाग्छ यो पञ्चकको सामान्य यति जानकारीले चाहिँ धेरै हजुरहरूलाई सहयोग पुग्छ। र पञ्चकको बारेमा पछि आवश्यकता पर्यो भने जति आवश्यक पर्छ त्यति खोज्दै जाने पढ्दै जाने हो। ल अब यसमा पञ्चकको विषयमा अरू कसैलाई केही छ जिज्ञासा?
गुरु।
हजुर।
बार अनुसारको पनि हुन्छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर।
ए बार अनुसारको हुँदैन, यसलाई द्विपुष्कर र त्रिपुष्करमा पनि लागू हुन्छ यो कुरा। यहाँ पनि द्विपुष्कर त्रिपुष्कर, यहाँ त्रिपुष्करको मात्रै भन्यो होइन, नत्र भने
जस्तो आइतबारबाट सुरु हुने अनि त्यहाँबाट सोमबारबाट शनिबारबाट त्यस्तो भन्ने सुनेको थिएँ, त्यो भएर।
त्यो अनुसारको पनि फल छ। जस्तै पञ्चक आइतबार सुरु भयो भनेपछि त्यसको छुट्टै फल, सोमबारदेखि पञ्चक सुरु भयो भने त्यसको छुट्टै फल। जस्तै सङ्क्रान्ति महिनाको सुरुवात हुने दिन जुन बार हुन्छ त्यो बार अनुसार पनि त्यो महिनाको भविष्यवाणी गर्ने सूत्रहरू छन्।
जस्तो आज त्यहाँ अलिकति कुरो भएको थियो, शनिबारबाट सुरु भयो भए अलिकति चाहिँ अलिक अरिष्ट हुने खालको थियो भन्ने किसिमको कुरो।
अरिष्ट हुन्छ। शनिबार मङ्गलबारबाट सुरु भएको पञ्चक पर्यो भने त्यसले चाहिँ अलिकति अनिष्ट गर्छ भन्ने चाहिँ मान्यता छ।
हजुर।
अब त्यसलाई अलि अरूभन्दा कडा मान्ने चाहिँ छ।
हजुर।
हजुर।
ऊ जयनारायण गुरुले पैसा जम्मा गरेको थिएँ, मेरो लिङ्क आएन भन्दै हुनुहुन्थ्यो, म पठाइदिउँ?
ए ल, त्यो लिङ्क पठाइदिनु न, लिङ्क पठाइदिनु न ग्रुपबाट।
ए हस् ल।
ल ल हुन्छ। पञ्चक भनेको अब शिवजी अरू हजुरको भन्नु त आजको भोगाइ केही छ भने?
हजुर।
रमेश।
अरू अघि मैले भनेको कुरा नै हो, जस अहिले हजुरले भन्नुहुँदाखेरि अलिक प्रष्टै भयो अलि।
ए, ल ल, रमेशजी के भन्दै हुनुहुन्थ्यो हजुरले?
गुरु नारायण हजुर।
हजुर नारायण।
मैले नि अघि शिव गुरुले भने जस्तै ठ्याक्कै मङ्गलबार र शनिबारको पञ्चकको कुरालाई त्यो मृत्यु पञ्चकको रूपमा लिइन्छ, अरूलाई चाहिँ लिइँदैन कि चलन चल्ती के छ भनेर त्यही बुझ्न खोजेको थिएँ, त्यही सोध्न खोजेँ।
ए पञ्चक सबैलाई लिइन्छ। शनि र मङ्गलबार पर्यो भने त्यो बेलामा अलिकति अनिष्टकारक मानिन्छ। त्यो बेलामा चाहिँ
यो सुरु हुने कि बिचमा जस्तो के चाहिँ हो त्यो मैले अझै
अनि कुनै कुनै चाहिँ।
सुरु हुने पञ्चक सुरुवात हुने दिन चाहिँ मङ्गलबार पर्यो।
यसमा अलिक।
जस्तै यहाँ हामीले हिजो अस्ति हेऱ्यौँ, अस्ति 8 गतेदेखि सुरु भयो होइन, भनेपछि 8 गतेदेखि पञ्चक सुरु भयो भनेपछि त्यो 8 गते जुन दिन पञ्चक सुरु भयो त्यो दिन शनिबार अथवा मङ्गलबार पर्यो भने त्यस्तो भन्यो भने त पञ्चक 5 दिन हुन्छ, बार 7 दिनमा 7वटा बार हुन्छ, त्यो बिचमा शनि मङ्गलबार त सधैँ परेकै हुन्छ होइन, त्यो होइन।
ए हजुर। हो हो हो, त्यही कन्फ्युजन भयो, त्यही त नि।
सुरु हुने दिन चाहिँ केही गरी पञ्चक परेको छ भने, अनि पञ्चक पर्यो त्यो पञ्चकभित्र पनि कोही मान्छे शनिबार अथवा मङ्गलबार चाहिँ बित्यो भने चाहिँ त्यस्तो बेलामा पनि अलिकति आफू सावधान हुनु पर्यो। जस्तै अब कोही मान्छे बित्यो मङ्गलबार, पञ्चकभित्रको मङ्गलबारमा चाहिँ कोही मान्छे बित्यो भनेपछि त्यो पनि हुन त अनिष्ट पञ्चक भन्ने बित्तिकै अनिष्ट मानिन्छ, यो मानिन्छ भन्ने कुरा मलाई चाहिँ त्यति धेरै मैले खासै गर्दिनँ होइन, पुस्तकमा लेखेको भएर मैले पढ्दै मात्रै हो। पञ्चक भन्ने बित्तिकै त्यसको शान्ति हुन्छ, मलाई त्यति थाहा हुन्छ। पञ्चक पऱ्यो भनेपछि त्यसको शान्ति भयो, त्यसले अलि धेरै थोरै भन्ने कुरा त अब पञ्चक लागेपछि फटाफट गाउँभरिका वरिपरिका मान्छे 5वटा ए लाइन लाएर गएका देखिएका छ होइन, त्यो देखिया छ, कैयौँ ठाउँमा देखिया छ, त्यो सुनिया छ। त्यही भएर त्यो पञ्चक भन्ने बित्तिकै त्योमा चाहिँ त्यो 5वटा गर्नै पर्यो।
यो गुरु यसपालि भर्खरैको कुरो, एकजना आमा खस्नुभयो पञ्चकै शनिबारकै दिन।
हजुर,
उहाँ खसेको 9 दिनका दिन उहाँकी छोरी पनि खस्नुभयो।
अनि बिस्तारै बिस्तारै पुग्नुभयो होला।
अनि छिमेकीमा उहाँ खसेको भोलिपल्ट एकजना बा खस्नुभयो। त्यो तरिकाले 5जना चाहिँ पुरा पुग्यो क्या त्यो वरिपरि नै।
पुग्छ एउटै टोलभित्रै अथवा आफ्नो कुलभित्रै, कुलभित्र। र जस्तै एउटा कुनै कुलमा पहिला सुरुमा पञ्चक भएको बेलामा चाहिँ कोही मान्छे बितेपछि त्यसैको कुलमा एकजना दुईजना टाढाको पनि हुन सके, अनि बाँकी जस्तै दुईजना चाहिँ उसको कुलको टाढाको मान्छे बित्यो होइन, अनि त्यसपछि ऊ एउटा बित्यो अनि दुईटा चाहिँ गाउँका नजिकैका बित्यो भने पनि त्यसरी पनि 5वटा पुग्छ।
तर कर्मकाण्डी गुरुहरूले त्यो विधि पुर्याएको थियो, त्यो विधि पुर्याएको थियो भन्नुहुन्थ्यो।
त्यो चाहिँ कति समयभित्र हो गुरु?
अब त्यही पनि शान्ति गर्दा पनि नलाग्ने पो हो कि के हो यो विधि मात्रै भन्ने कुरा।
होइन, शान्ति गर्दा नलाग्ने भन्ने त शान्ति गर्दा देखिया छ नि त, फेरि अन्त उहाँले गरेको मात्रै नलागेर भयो त अन्त लागिरहेछ होइन। कुरो गरे यस्तो सबैतिर चल्ने कुरो गर्नुभयो नि त।
अब 5वटा पुत्ला पनि बनाएको थियो, म त गएको थिइनँ, मलाई जान पाइनँ। 5वटा पुत्ला पनि जलाएको थियो मलामीमा, हामी जानेले देख्यौँ, तर खोइ त भन्ने कुराहरू चर्यो क्या पछि।
त्यही भएर कर्मकाण्ड भनेको पढेर गर्ने चिज हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, बुझाउनु पर्यो क्या सबैभन्दा पहिला सुरुमा।
त्यो कति समयभित्रको मृत्युलाई चाहिँ त्यो पाँचवटा भन्ने मानिन्छ, त्यस्तो केही छ?
त्यो कति समय पञ्चक भनेपछि त्यो समयभित्रको पञ्चक पर्यो, मलाई थाहा भएको चाहिँ त्यति हो।
त्यो त भयो भने जस्तो उहाँले बित्नु भन्नु नि पाँचजना, अब त्यो समय अवधिको चाहिँ कतिको अन्तर?
त्यो समय अवधि भनेको चाहिँ हजुरको लगभग त्यही नेरा घेरामा के 16 दिन नकट्दै भन्छ। अरे 16 दिनमा चाहिँ एउटा त्यो त्यति बेला पिण्ड दिइन्छ होइन, अनि 15-16 दिनमा पिण्ड दिइन्छ, 16 दिनको आसपासमा 16देखि 20 दिनसम्म त्यो पिण्ड चाहिँ पहिलो दिनको पिण्ड नदिएसम्म चाहिँ मान्छेले जस्तै 13 दिनको क्रिया सकेर हिँड्छन् नि, त्यो 13 दिनको क्रिया सकेर हिँड्ने होइन, 13 दिनको क्रिया सकेर त्यो घरबाट निक्लिन पाइन्न।
हजुर हजुर।
पहिलो श्राद्ध पहिलो मासिक गरेपछि अनि बल्ल त्यो मान्छे चाहिँ बाहिर हिँड्ने डुल्ने गर्न पाउँछ है। अब त्यो नियम त्यसको पालना गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। त्यही भएर त्यो 16 दिनभित्र नै त्यो एउटा भनौँ न त्यो आफू एउटा जुठोमा हुँदैखेरि नै अर्को जुठो दोहोरिने हो क्या त्यो चाहिँ त्यहाँ, बुझ्नुभयो?
यो पञ्चक भनेको तपाईँको ठ्याक्कै हुने रहेछ। पूर्वपरार त्यो मेरै साइला हजुरबा बित्नुभयो है। अनि बित्दाखेरि पञ्चकमा पऱ्यो। अनि पञ्चकमा पऱ्यो यताउता भन्दाखेरि अब गाउँतिर त्यही त भने होइन, प्रायः जसो अलिकता आधुनिकतिर जाने मान्छेहरू है त्यो केही पनि होइन, यस्तो केही पनि हुँदैन भन्यो। अनि भन्दा भन्दै पनि ल भन्यो। अनि त्यस पछाडि कुरा नसुनेपछि लग्यो। लगिसकेपछि त्यसको त्यो जुठो बार त्यो जुठो नसकिँदाखेरि नै फेरि अर्को पुलमै डेथ भइदिइहाल्यो कि। अनि हुँदा हुँदै गएर त पछि तपाईँको पाँचजना त सट्टै गयो कि।
ए
अनि गइसकेपछि अनि सबैजना ओहो ल हुने रहेछ यस्तो भन्यो। अनि त्यस पछाडि पोहोर चाहिँ फेरि गाउँकै धम्बा बित्दाखेरि चाहिँ अनि त्यसरी उहाँ पनि फेरि पञ्चकमै पर्नुभयो। अनि त्यतिखेर चाहिँ सबैजनालाई स्मरण भयो नि त, ओहो यस्तो हुँदो रहेछ भन्ने कुरो। अनि त्यस पछाडि अनि राम्रै किसिमले गरे पछाडि चाहिँ अनि त्यहाँबाट चाहिँ अनि केही पनि भएन कि। यो चाहिँ ठ्याक्कै हुँदो रहेछ कि यो चाहिँ।
हुन्छ। मुहुर्तको कुराहरू त अब हामीले मुहुर्तमा त्यति धेरै ध्यान नदिने गरेको भएर पनि हो, नत्र भने मुहुर्त त एकदमै तगडा लागु हुन्छ। मैले त मुहुर्तमा धेरै मुहूर्तसँग फलित, मैले मुहूर्त चिन्तामणिबाट फलितका हजुरहरूलाई सूत्र, धेरैवटा सूत्रहरू फलितका सूत्रहरू झिकेर सिकाउँछु होइन। त्यो मुहूर्तभित्र यति धेरै फलित छन् कि अब त्यो त हामीले त्यो मुहूर्तको एउटा समय निर्धारण गरेर हामीले व्यक्तिलाई दिने गर्नाले त्यो पनि एकदमै राम्रोसँग एउटा मुहूर्तको बारेमा चाहिँ जान्न आवश्यक छ। यत्तिकै फाटाफुट्टा भइहाल्छ नि चलिहाल्छ नि भनेर त्यो चल्ने हिसाबले चलाउँदाखेरि चाहिँ अलिकति बिग्रिन्छ क्या। त्यो हो। ल ठिक छ, ल हुन्छ, हामी आजको विषय वस्तुतर्फ पनि प्रवेश गर्नु छ। ल पञ्चकमा अरू कसैको केही छ जिज्ञासा? कसैलाई केही छ फ्याट्ट यस्तो हो कि के यस्तो, मैले त यस्तो सुनेको थिएँ भन्ने जस्तो लाग्छ भने भन्नु त। विषय यस्ता विषयहरू चाहिँ हजुरहरूलाई जति पनि यो बाहिरबाट आएका विषयहरू हुन्छन्, यी बाहिरी विषय भनेका चाहिँ यो बाहिरी विषयले हजुरलाई व्यवहारिक रूपमा चाहिँ पक्का परिपक्व बनाउँछ है बाहिरी विषयले। अब यो परिपक्व बन्नको लागि चाहिँ हजुरहरूलाई सबैलाई अल्छी लाग्यो भनेपछि यस्ता विषयहरू चर्चा नगर्न पनि पाइन्छ, ठ्याक ठ्याक विषयमा जान पनि पाइन्छ होइन। यस्ता बाहिरी विषयमा जाँदाखेरि हजुरहरूले जसले आफूले आफू जिज्ञासा राखेर अथवा यस्तो हो भनेर सुनेर ध्यान दिनुहुन्छ, अझ विशेष त्योमा पनि क्यामेरा अन गरेर बस्नेले त पक्कै बुझिन्छ है। ए सरुनको बारेमा 7वटा नक्षत्र हुन्छ, त्यो सरुनमा चाहिँ विशेष घर छाउनी प्रसङ्गमा चाहिँ सरुनलाई हेरिन्छ। यसको विषयमा हामी छुट्टै चर्चा गर्छौँ है त एक दिन कुनै दिन। समय पनि छैन, आज अलिकति गइसकेको छ, अब एकैछिनमा हामीले आजको मुख्य विषय पनि सुरुवात गर्नेछौँ। ल मौनम स्वीकृति लक्षणम हो। ल हुन्छ।